पानीको 500 जार जति किन्ने अनि घर घरमा हाम्रो भरि पानी किन्ने, खाली जार किन्ने, त्यो
अब होटलहरू सबै बन्द हुन लागिसक्यो, अब सबै गाउँ गाउँ छिर्न लागिसक्यो। खाना कहाँ खाने?
यताको
बिरामी भएको मान्छेहरू, हस्पिटलमा भएको मान्छेहरू खाना कहाँ खानु? अब त्यस्तोलाई हामीले उधार खाना दिन पाएको भए अहिलेलाई है।
होटललाई यसो कल गर्नुहोस् है तपाईँहरू, कल गर्नु म
हुन्छ हुन्छ।
हाम्रो गोदाम चाहिँ यहीँ।
यो कपडाको ए यो सबै कपडाहरू अब फेरि भए भारी भएर जान्छ।
हजुर, अहिले चाहिँ उठाएको छैन, पछि पऱ्यो भने अब हामीले अब यदि अप्ठ्यारो पऱ्यो भने गोदाम पनि आश्रममा लगेर खाली गर्ने, यो कपडा राखेर यहीँबाट अब भनौँ न त्यो उयोहरू खाना पकाएर बाँड्न पनि सकिन्छ हस्पिटलमा। त्यस्तो होइन, अहिले छिमेकीलाई तत्काल आवश्यक पऱ्यो भने गर्ने, नभए उतापट्टि खाली ठाउँ छ, बस्नु न।
ए यति सानोले हुन्छ त? होइन, योभन्दा पनि यसो गर्नुपर्ने हो।
हजुर,
यो मास्क कति आयो? वितरण कसैलाई नगर्नु, त्यहाँ उसमा 20वटा पठाइदिनु भनेको त्यो गर्नु पर्ला। अहिले वितरण चाहिँ कसैलाई नगर्नु, सेतो कसलाई चाहिँ टेकु हस्पिटल जाने भनेको
त्यो बाइक हटाइदिनु, यहाँ राख्नुहुन्थ्यो नि, त्यो बाइक अलि हटाइदिनु मिल्दैन क्या राख्न, तपाईँको हटाइदिइहाल्नु नि तपाईँको बाइक।
त्यो हिसाब गरेर तपाईँले रिपोर्ट गरेर राख्नु है।
कपडाको यहाँ अनि वासिङ मेसिन चाहिँ पाइन्छ, सिरक डसनाहरू रहेको अलिकति यहाँ छ।
ए त्यो सबै सिरनाहरू सबै
हजुर, गाउँ गाउँमा बाँडिदिने तर सिरक डसना जसले किन्न सक्दैन नि त्यस्तो ठाउँमा गएर अस्ति गएर कालीकोटहरू गएर बाँड्यो।
खुब खुसी हुन्छ।
हजुर हजुर, कति खुसी हुन्छन्। यिनै कपडा चाहिँ दसौँ ठाउँमा टालेर लगाएको फोटोहरू छ, यही छ आउँछ क्या, एकदम खुसी हुन्छ।
अब अर्को कहाँ बनाउनु भएको छ?
अहिले अर्को ठाउँमा त्यहाँ खाली ठाउँ छ, हजुरहरूले पहल गरेर केही समयको लागि हामीले यो ऊ भएर।
यो तपाईँले ल्याएको योजना 50 रुपियाँ खाना खुवाउने योजना राम्रो भयो, तर ठाउँ चाहिँ ठिक भएन कि
हजुर, होइन, अलिकति त्यहाँ सार्वजनिक जग्गा छ, त्यहाँ भनेर केही समयलाई लिन सकिन्छ।
कहाँ छ सार्वजनिक?
उहाँ अलिकति छ
त्यो उतै भयो।
त्यही यो चाहिँ यहाँ चाहिँ वार्की छ, यो चाहिँ हुन्छ नि, यो खुल्ली भित्र
यसरी भित्र यस्तो कुनामा देख्नु त्यसमा बाहिर लानु मेन पशुपतितिर गौशालातिर बरु पशुपति गौशालातिर लाने हो कि
रोडमा होइन, त्यही त ठाउँ भयो भने ठाउँ भयो, नभए त्यहाँनिर अलिकति सरकारी जग्गा छ, जाउँ न, यहाँको स्थानीयले हुन्छ भन्नुभएको छ, जाउँ न।
कहाँ? होइन, जति भने नि भित्र भयो कि
होइन, अलिकति पूर्व एरियाको ठ्याक्क के अरे अगाडि नै छ त्यहाँ।
यो त्यो काम गर्नु छ, फेरि मान्छेले खोजेर हिँड्ने पर्ने मान्छे। मैले भने त जस्तै रत्नपारको तपाईँको के भन्छ त्यो हाम्रो अफिसभन्दा उतापट्टि त्यस्तो ठाउँमा पाएर टक्क बरु टेन्टै टाँगेर होस् होइन,
बाटिका, शान्ति बाटिका,
हजुर, ठाउँ
शान्ति बाटिका होस्
बाटिका,
मिल्यो भने त हुन्थ्यो।
होइन, त्यस्तो ठाउँमा बरु भाइले भनेको जस्तो सोह्रखुट्टे के अरे सोह्रखुट्टे पशुपति एरियामा, कोटेश्वर एरियामा, गौशाला एरियामा, माथि कलङ्की एरियामा होइन।
पशुपति, गौशाला, कलङ्की।
म बुन्दा लाउँछु है त।
पसलहरूमा तपाईँको हामीले यहाँ हेर्नु न, यो मूल्य यो 80 रुपियाँ पाइन्थ्यो।
अनि किन कारबाही गर्नु पर्थ्यो नि त?
त्यही त अब हजुरलाई त्यो देखाउने नि, हामीले सबै खिचिहाल्यौँ।
125 भने यसमा एमआरपी मूल्य नै छैन।
यो कुरा नि हजुरलाई भने
कम्पोजिसन कम्पोजिसन के भित्र पानी हो कि के हो, कम्पोजिसन हुनु पर्यो।
यो हेर्नु केही पनि छैन यहाँ, कुन चिज कति छ हेर्नु न।
टेस्टेड छैन, स्टिकर आफै हाल्नु, स्टिकर यसमा त एमआरपी नै लेखाएको छैन।
यो 80मा पाइन्थ्यो, 125 रुपियाँ छैन। यसको बिलहरू ल्याएको छौँ, अनि यसको गोदाम चाहिँ हेरेर हजुरहरूसँग समन्वय गरेर जाउँला नि हामी।
प्राइस
यो अहिले तपाईँहरू एउटा काममा लाग्नुहोस् न तत्कालै।
हजुर
यो मास्क, यो ग्यास, यो चाहिँ कालोबजारी गरेर गोदाममा नष्ट गरेर यो
हजुर हजुर, पूर्व गेटमा छ।
डाउनलोड गर्नुहोस् अलिकति बाँच्न पाउँछु उनले। मन खुल्न।
पहुँचे। कैलाली जिल्ला गौरीगङ्गा वडा नम्बर 9 तिलकटारीको 11 वर्षीय छोरी आशाधारी
सबै
त्यो कालीमाटीको एरियामा
एउटा गेट खुल्छ अनि एउटा गेट पूर्व साइडतिर यो सिंहदरबार यहीँ छ फेरि, पूर्वी नजिक छ फेरि।
यहाँबाट त नजिक
यो चाहिँ ठिक छ है,
ल यो छ होइन, तत्कालमा एउटा बेस बनाएर ड्युटी राखिदिने होइन, खाना नपाउने चाहिँ नेपालीहरूले यहाँ घरको ठाउँ भनिदिने, पूर्व गेटको सिलसिली यहाँ ठाउँ
यहाँ यो चाहिँ राम्रो छ,
त्यही त
यो ठिक छ,
यो ठिक छ। बरु यहाँ एउटा टेन्ट सेन्ट ल्याएर हालिदियो भनेदेखि
सरसफाइ गर्ने।
यो ठक्क तल अलिक बसाइदिने माटो राखेर।
सरसफाइ गर्ने टेन्ट। यो चाहिँ ठिक छ,
त्यही त
रोड पनि नजिकै हो, रोड पनि नजिकै छ,
अरूभन्दा नजिकै हो। यसमा चाहिँ गर्नुपर्छ कि बरु यसमा कहाँ पहल गर्नु पऱ्यो मैले भन्नु त कसको
त्यही त यो ओडामा नगरपालिकामा अब यहाँको स्थानीयले भन्छ भन्नुभएको छ, अब यहाँको ओडामा र नगरपालिकामा पहल गर्नु पऱ्यो। अनि यहाँनिर जुन हजुरले अहिले चाहिँ ग्यासहरू भयो भने अलिअलि ग्यास सिलिन्डर ल्याएर राखिदिने, खाँचो पऱ्यो भने सप्लाई गरिदिने यहीँबाट, नभए यहीँ ल्याएर खुवाइदिने मान्छेले छुट्टा छुट्टै राखेर, बरु टाढा टाढा राखिदिने नि पाल हालेर 2 मिटरको ग्यापमा राखेर खाना खुवाइ।
हजुर
यहाँ यो युवा क्लब भनेको छ, केही पनि चलेकै छैन क्या।
यो क्लब यहीँको
यो क्लब कसको हो?
अब यो कुरा छ यहाँको फुचे भाइहरू छ,
हो।
कुरा गरौँ न त नि,
हुन्छ यहाँको
त्यस्तो खासै
यो कुरा गरौँ। यो सार्वजनिक हो भने यो गाडी तुरन्त यहाँ टेन्ट टाँगेर चाहिँ अनि उ गरौँ न यहाँ।
हुन्छ, यही पहल गर्नु पऱ्यो
यो चाहिँ पहल गरौँ ल।
यसलाई चाहिँ ब्लक उचाएर अलि एकदमै राम्रो गर्छ।
व्यवस्थित हिसाबले। बरु अब भाडै तिर्नु पऱ्यो भने सरकारले भाडा तिर्नु नि के भयो र होइन, लङ लास्टिङ लामो समय 10-15 वर्ष एग्रिमेन्ट गरेर काम गर्ने लामो समयसम्म हजुरहरू हामी मिलेर।
त्यो गर्दाखेरि बेटर हुन्छ।
अनि त्यसपछि यहाँ खाना पनि बनाउने, वीर हस्पिटलमा बिरामीहरूलाई हुन्छ नि यहीँबाट प्याकिङ गरेर पनि लाने।
होइन, यहाँ बनाएर यहाँ मिलायो भनेदेखि त यो जग्गा उ गर्नलाई भने सधैँको लागि
त्यो त सधैँको लागि हुन्छ।
अब त एकदम सर्टेज हुन लागिसक्यो सब व्यवसाय व्यापारीहरू
गर्नु।
तपाईँ केही पनि पाउँदैन, तपाईँको ग्यासहरू पनि पाउँदैन, मान्छे अब एकदम हाहाकारै भएछ क्या।
सबै गइसक्यो घरतिर। अब खाना साना त बिरामीहरूलाई यस्तो गाह्रो हुन्छ, सब घरतिर गाउँतिर।
यहाँ कुरा गरेर यसलाई स्टोरहरू पनि यहाँनिर राख्नलाई मिल्छ, उनीहरू बनाएर
सबै ठाउँको कम्पाउन्डको बरु एउटा प्रहरीको बिट राखिदिने है, भित्र दुईजना ड्युटी गरी राखिदियो भने झन् जति बेला नि भयो यहाँ, तर बख्तर बन्दक बनाइदिने, सबै कामलाई सजिलो हुन्छ।
ल यो चाहिँ पहल गरौँ त है, यो चाहिँ पहल गरौँ।
फेरि पूर्व गेट पनि नजिकै छ हेर्नु नि, ठ्याक्क पूर्व गेट पनि छ।
ठाउँ पनि स्पेस पनि रहेछ,
पनि भयो नि, यो सार्वजनिक जग्गा हो नि,
सरकारी हो जस्तो छ यो।
अस्तिदेखि हामीलाई चाहिँ पहल यसमै गर्छ।
कहाँनिर?
मेन हाइवे नै यहीँ ठ्याक्कै यतादेखि आयो,
ए यो चाहिँ होइन, यो चाहिँ ठिक छ। पूर्वी गेटको 50 50 100।
अपोजिट ठ्याक्कै
यहाँ तल लोकलबाट पहल लगेर आउनु लागि
एकदम राम्रो हुन्छ यो सांसदको ठ्याक्क पूर्वी गेट हो।
ठ्याक्कै निस्केर
यहाँदेखि एउटा बोर्ड मात्र झुन्डाइदियो भने पनि
यो त सधैँको लागि चलाउने यो चाहिँ यो उसको लागि मात्रै होइन।
हामीले कपडा ब्याङ्क पनि यहीँनिर दिएको छ। यहाँको वार्डको राम्रो भएको छ, नेपालकै पहिलो आयो
पूर्वी गेट।
हाम्रो कपडा ब्याङ्क पनि यहीँ थियो।
अनि त्यो उहाँ पनि ब्याङ्क गर्ने
गोदाम हो।
त्यहाँ चाहिँ कलेक्ट गर्ने राख्ने।
ए हुन्छ हुन्छ,
अलिक
हामी ठ्याक्क कति बजी जाने? 8 बजी जान्छौँ हामी।
कति बजी जानुहुन्छ?
फेरि यहाँ म बन्द कि सर
प्रब्लम
अब
यो
यो गेट पनि छ यहाँ।
यो बन्दैछ।
कोरोनाले गरेर।
मान्छे
फेरि स्टार्ट गरेर त्यसलाई तपाईँले चाहिँ हाल्नलाई सुरु गर्नुहुन्छ।
किताब ब्याङ्क पनि
बुकको चाहिँ त्यहाँ बुकहरू पनि
अर्को बुकको पनि यता बुकको यहाँ छैन।
किताबहरू यहाँ आएर दिएर आउँछ मान्छेले, अनि यो किताब उठाएर हामीले लगेर गाउँमा राख्ने।
लाइब्रेरी खोल्नको लागि अब पढ्नेको लागि आउँछ, हामीले उठाएर गाउँ गाउँमा लगेर
यो आज आएको किताब हो।
यो आएको किताबहरू यो जस्तै 4 कक्षा पढिसकेकोले काम लागेर यो लिएर आएर राख्छ।
ल्याएर राखिदिनु।
यो कक्षा यो बुक चाहिँ
अनि त्यसपछि जस्तै अब
यहाँबाट लिनुहोस्, पढिसक्नु यहाँ।
जस्तै के अरे कसैले लेखेर 10 पेज बाँकी रह्यो भने च्यातेर पुरानालाई ब्यान्डिङ गरेर बाँडिदिने। त्यो पनि जस्तै 50 पेजको कपी उसले 30 पेज युज गर्यो, 20 पेज बाँकी रह्यो भने 20 पेज च्यात्ने, अनि हामी ब्यान्डेज गरेर गाउँ गाउँमा बाँड्ने।
कपीहरू अहिले पनि त्यहाँ 2 बोरा बनाएको
कपीहरू चाहिँ छ हामीले बोरामा। त्यसरी अरूले लेखेर फालेको कसैको पुरानो कपी कसैको नयाँ होस् भनेर त्यस्तो गरेर बसेर राति बसेर
यो चाहिँ अहिले यस्तै खाले नेपालभरि नै बनाएको मगर जौलाखोला भ्यालीमै 8
खाली पेजहरू राति रातिमा गाउँ गाउँमा
किताब भयो।
हुन्छ ल, त्यो यसको पहल गर्नु है त, यसको पहल गर्नु है।
चिया खाएर जाने।
होइन, अब मलाई हतार भयो, यहाँभित्र सिंहदरबार छिर्नुपर्ने छ।
आधा घन्टा भन्नुभएको चिया खानु
सभामा त्यहाँ पुग्नुपर्छ, अनि त्यहाँ फेरि म यहाँ निस्किनुपर्ने, भोलि पर्सि आएर त्यहाँ
यो हुन्छ ल। के अरे यसलाई चाहिँ एकदम पहल गर्नुपर्छ।
गाडी
गाडी उहाँ छ।
त्यता फर्काउँ।